अब समाचार विस्तारमा। पत्रकार दिपेन्द्र शर्माको युद्ध पत्रकारिता पुस्तक सार्वजनिक भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, नेपाल पत्रकार महासंघका अध्यक्ष निर्मला शर्मा लगायतले उक्त पुस्तक लोकार्पण गर्नुभएको हो। सो क्रममा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले बारूद र मसीको घोल नै युद्ध पत्रकारिता भएको बताउनुभयो। पुस्तकले जनयुद्धमा जनपत्रकारहरूले खेलेको भूमिका साहसिक र अतुलनीय रहेको उहाँले बताउनुभयो। जनयुद्धमा सामेल भएर पत्रकारिता गरेका पत्रकारहरूले मात्रै नभएर मूलधारका संचार माध्यमका संचारकर्मीहरूले गरेको योगदानले आजको परिवर्तन सम्भव भएको धारणा दाहालले राख्नुभयो।
क्षेत्रमा होइन, त्यहाँ भएका युद्धका बेलामा भएका कैयौँ गतिविधिहरू, काम कारबाही उहाँले लेख्नुभएको छ। उहाँकै गाउँमा हाम्रो पारसमणिजी भन्थ्यौँ हामी त्यहाँ, अहिले अब मायाप्रसाद हुनुहुन्छ, उहाँ इन्चार्ज हुनुहुन्थ्यो त्यो जिल्लाको। त्यो बेला हामीले त्यहाँ 1 क्विन्टलको बम माथिबाट खसाले पनि त्यो क्षति नहुने खालको अन्डरग्राउन्ड हल उहाँकै गाउँमा हो, दिपेन्द्रजीकै गाउँमा बनेको थियो। त्यो भनेको मतलब मैले कहाँ जोड्न खोजेको भने त्यहाँ भएका अन्य गतिविधिहरूलाई पनि उहाँले यहाँ समेट्नु भएको छ। मात्र पत्रकारिताको बारेमा मात्रै होइन कि कैयौँ त्यो युद्धका बेलामा भएका गतिविधिहरू, विकासका कामहरू।
नेपाल पत्रकार महासंघका अध्यक्ष निर्मला शर्माले जनयुद्धमा गरिएको पत्रकारिता मिसन पत्रकारिता भएको र अझै पनि नेपाली समाजमा मिसन पत्रकारिता जारी रहेको धारणा राख्नुभयो। लेखक शर्माले जनयुद्धमा आफू जस्तै धेरै पत्रकारहरू सामेल भएर युद्ध पत्रकारिता गरेको र सो समयको योगदानलाई दस्तावेजीकरण गर्ने प्रयास गरेको बताउनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा सक्रिय रूपमा सहभागी हुन एमाले नेताहरूलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा एमालेका नेताहरूसँग छलफल गर्दै प्रधानमन्त्री कार्कीले तोकिएको समयमा नै निर्वाचन गर्न सरकार गम्भीर भएर लागेको भन्दै निर्वाचनमा सक्रिय रूपमा सहभागी हुन आग्रह गर्नुभएको हो। प्रधानमन्त्रीको आग्रहमा एमाले नेताहरूले निर्वाचनको उचित वातावरण बने आफूहरू भाग लिन तयार रहेको बताएको एमाले नेता महेश बर्तौलाले जानकारी दिनुभयो। उहाँले लोकतान्त्रिक मूल्य मान्यतालाई जीवन्त बनाउन लामो समय संघर्ष गरेको पार्टी जनताका बीचमा परीक्षण हुने कुरामा कहिल्यै विरोध नगर्ने जवाफ दिएको बताउनुभयो। उहाँले चुनावका लागि आफूहरूले वातावरण खोजिरहेको भन्दै सरकारले सुरक्षा लगायतका विषयमा गम्भीर भएर काम गर्नुपर्ने बताउनुभयो। उहाँले संसद पुनर्स्थापनाका विषयमा अदालतले संवैधानिक परीक्षणको बाटो टुङ्ग्याएपछि सबै विषय निर्धारण हुने जिकिर गर्नुभयो।
यसको संवैधानिक परीक्षण हुने कुरा पहिला टुङ्गियोस्, त्यो टुङ्गिने कुरा जरुरी पनि छ। त्यस पश्चात निर्वाचनको विषय कसरी अगाडि बढ्ने भन्ने कुराहरू सँगसँगै आउँछ र विशेष गरी हामीले दुईटा कुरा निर्वाचनसँग जोडेको कुरामा थप भन्यौँ। निष्पक्षता र निर्भयताको वातावरणको पक्षमा सरकारको जे अहिलेसम्मको तयारी, क्रियाकलाप, गतिविधि छ त्यसमा हामी विश्वस्त हुन सक्ने कुनै आधारहरू रहेको छैन भन्ने कुरा हामीले प्रश्न ढङ्गबाट राख्यौँ। समग्रतामा निर्वाचनसँग जोडिएको पूर्व शर्तका रूपमा रहेको शान्ति सुरक्षाको पाटो, भयरहित वातावरणको पाटो, दलहरूले भयरहित ढङ्गबाट जनताका बीचमा जान सक्ने परिस्थितिको सुनिश्चितता।
छलफलपछि सूचना तथा संचार प्रविधि मन्त्री जगदीश खरेलले प्रधानमन्त्रीले औपचारिक रूपमा निर्वाचनमा सहभागी हुन आग्रह गर्नुभएको जानकारी दिनुभयो। एमाले नेताहरूले आफूहरू निर्वाचनबाट नभाग्ने र सरकारले निष्पक्ष रूपमा निर्वाचन गर्ने वातावरण बनाए भाग लिने बताएको खरेलले बताउनुभयो। उहाँले चुनावका सन्दर्भमा देखिएका आशंकाहरू एमाले नेताहरूसँग भेटेपछि धेरै कम भएको महसुस भएको उल्लेख गर्नुभयो।
मा जान चाहिँ नि रमाउने पार्टी पनि भएको कारणले र मन गर्ने पार्टी भएको कारणले नि चुनावको विरोध नगर्ने र यदि सरकारले चुनाव गरेको खण्डमा नेकपा एमाले चुनावमा भाग लिने कुराहरू गर्नुभयो र यद्यपि त्यसको साथमा उहाँहरूले उहाँहरूको सुरक्षाको चासो खास गरेर निर्भयताका साथ र निष्पक्षताका साथ सरकारले चुनाव गर्ने वातावरण चाहिँ बनाउनुपर्छ सरकारको तर्फबाट भन्ने उहाँहरूको कुरा रहेको छ र त्यसमा उहाँहरूले चाहिँ चुनावको लागि एमाले बाधक बन्दैन भन्ने कुराहरू चाहिँ उहाँहरूले स्पष्ट रूपमा त्यो सङ्केत दिनुभएको छ।
छलफलमा एमालेका तर्फबाट महासचिव शंकर पोखरेल, उपमहासचिव प्रदीप गेवाली र युवा नेता महेश बर्तौला सहभागी हुनुभएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सामाजिक सुरक्षाको दायरामा आउन निजी संचार माध्यमलाई आह्वान गर्नुभएको छ। बिहिबार मन्त्रालयमा संचारकर्मीसँग कुरा गर्दै मन्त्री खरेलले निजी संचार माध्यममा समेत योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयन गर्न आह्वान गर्नुभएको हो। कानूनमा नै औपचारिक क्षेत्र सामाजिक सुरक्षाको दायरामा आउनुपर्ने व्यवस्था रहेको उहाँले बताउनुभयो। उहाँले सामाजिक सुरक्षाको दायरामा आउँदा संचार माध्यमलाई कुनै घाटा नहुने जिकिर गर्नुभयो। त्यस्तै उहाँले सबै सरकारी संचार माध्यममा योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम प्रारम्भ गरिएको जानकारी दिनुभयो।
टेलिभिजन र त्यस्तै गरेर प्रेस काउन्सिल र न्यूनतम पारिश्रमिक निर्धारण समिति यी संस्थाहरूमा चाहिँ आजबाट प्रारम्भ हुने गरेर हामीले चाहिँ कामहरूको सुरुवात गरेका छौँ र सामाजिक सुरक्षा कोष र यी निकायहरू बीचमा आज समझदारी पत्रमा हस्ताक्षर भएको छ र यी निकायहरू अन्तर्गत रहेका सबै पत्रकारहरू, सञ्चारकर्मीहरू र कर्मचारीहरू अब सामाजिक सुरक्षाको दायरामा आउने कार्यको प्रारम्भ भएको छ।
सार्वजनिक सेवा प्रसारण नेपाल, राष्ट्रिय समाचार समिति, गोरखापत्र, प्रेस काउन्सिल नेपाल र न्यूनतम पारिश्रमिक निर्धारण समितिमा कार्यरत सबै संचारकर्मी तथा कर्मचारीहरूमा सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयन हुने गरी द्विपक्षीय सम्झौता भएको उहाँले बताउनुभयो। ऊर्जा, भौतिक पूर्वाधार र शहरी विकास मन्त्री कुलमान घिसिङले गत वर्षको असोजमा अविरल वर्षासँगै आएको बाढी पहिरो क्षति पुर्याएको काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका र नमोबुद्ध गाउँपालिकाका विभिन्न स्थानको निरीक्षण गर्नुभएको छ। बाढीका कारण त्यस क्षेत्रका सडक एवं पुल, खानेपानी, स्वास्थ्य चौकी लगायतका क्षेत्रमा क्षति पुगेको तर पुनर्निर्माण हुन नसकेको गुनासो आएपछि शुक्रबार मन्त्री घिसिङ सडक विभागका महानिर्देशक, स्थानीय पूर्वाधार विकास विभागमा का महानिर्देशक, सिंचाई डिभिजनका प्रमुख लगायतको टोली सहित निरीक्षणमा जानुभएको थियो। मन्त्री घिसिङले रोसी नदीले क्षति पुगेका संरचनाको पुनर्निर्माणलाई प्राथमिकतामा राखी काम अगाडि बढाइने बताउनुभयो। अहिलेको सरकारको प्राथमिकता चुनाव गराउने रहेको उल्लेख गर्दै उहाँले प्रभावकारी सेवा प्रवाह, विपद प्रभावित क्षेत्रको पुनर्स्थापना एवं पुनर्निर्माण छिटो भन्दा छिटो सम्पन्न गर्न बजेट विनियोजन गरी काम भइरहेको बताउनुभयो। गत वर्षको बाढी पहिरोले रोसी गाउँपालिका 1, 2 र 3 र नमोबुद्ध गाउँपालिका 8 र 9 र महाभारत तथा खानी खोला गाउँपालिका जोड्ने फलामे साँगुको पक्की पुलको दायाँ बायाँको सडकमा क्षति पुर्याएको थियो। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 स्थित देवी नगरमा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचना भत्काइएको छ। देवीनगरमा भद्रकुमारी स्पोर्ट्स पार्क बनाउने स्थानमा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण भएका संरचनालाई काठमाडौँ महानगरले डोजर लगाएर भत्काएको हो। महानगरपालिकाको वडा नम्बर 10 देवीनगर धोबी खोला करिडोर खण्डमा रहेको सार्वजनिक जग्गामा भद्रकुमारी घले स्पोर्ट्स पार्क निर्माणका लागि केही दिन अघि शिलान्यास गरिएको थियो। पार्क बनाउने स्थानलाई खाली गर्न शुक्रबार महानगरले सार्वजनिक जग्गा अतिक्रमण गरी बनाएका संरचना हटाएको काठमाडौँ महानगर प्रहरी बलका एसपी मनोज प्रसाद लामिछानेले जानकारी दिनुभयो।
स्पोर्ट्स पार्क बन्दैछ। यो बिल्डिङ चाहिँ उहाँहरूले हामीले 2 वर्ष अगाडि डोजर लगाएर भत्काएको थियो। उहाँहरूले आफै हटाएर जान्छु, लैजान्छु, यसको चाहिँ सामानहरू पनि केही काम लाग्छ कि भत्काउँछु भन्नुभएको थियो। अहिलेसम्म नभएको भएर यो पार्क बनाउनलाई चाहिँ यो बिल्डिङले डिस्टर्ब गरेको भएर चाहिँ त्यसलाई चाहिँ कति सकिन्छ हामीले चाहिँ भत्काउन सुरु गरेका छौँ। हामी महानगरपालिकाबाटै सम्बन्धित गरेर पार्क बनाउनलाई डिस्टर्ब भएको कारणले संरचना हटाउँदैछौँ हामी।
पार्क बनाउन लागि जमिनको क्षेत्रफल 5 रोपनी 10 आना 2 पैसा अर्थात् 2880 वर्गमिटर रहेको महानगरले जनाएको छ। पार्कभित्र खुल्ला व्यायामशाला, ब्याडमिन्टन कोर्ट, फुटसल मैदान समेत निर्माण हुने महानगरले जानकारी दिएको छ। जेनजी आन्दोलनका क्रममा तोडफोड भएका विराटनगरको रानीदेखि बुढीगंगासम्मको कोशी राजमार्ग र विराटनगर क्षेत्रमा रहेको सीसीटीभी क्यामेराहरू मर्मत सम्भार गरेर पुनः सञ्चालनमा ल्याइने भएको छ। सीसीटीभी मर्मत सम्भारका लागि करिब 24.5 लाख रुपैयाँको लागत खर्च लाग्नेमा युएनभीले 14.5 लाख रुपैयाँ र मोरङ उद्योग व्यापार संघ, उद्योग संगठन मोरङ, नेपाल उद्योग परिसंघ कोशी र नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशले बाँकी 10 लाख रुपैयाँ उपलब्ध गराउने भएका छन्। व्यावसायिक सामाजिक उत्तरदायित्व अर्थात् सीएसआर अन्तर्गत मर्मत सम्भार हुन लागेको सो कार्यक्रमका लागि जिल्ला प्रहरी कार्यालय मोरङ र युनिभ्यू ब्रान्डको आयातकर्ता प्लाजा सेल्स प्रालीबीच सम्झौता भएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक कवित कटुवालले सार्वजनिक क्षेत्रको निगरानी प्रणालीका लागि सीसीटीभी क्यामेरा अपरिहार्य रहेको र सुरक्षा व्यवस्था मजबुत बनाउन सहयोग पुग्ने धारणा व्यक्त गर्नुभयो।
को सूक्ष्म निगरानी गर्नको लागि सीसीटीभी क्यामेरा अविभाज्य अपरिहार्य नै छ। त्यो कारणले सीसीटीभी यो सुरक्षित मोरङ बनाउनको लागि सीसीटीभी क्यामेराबाट हामीले कम्प्लिट अस्ति जेनजी आन्दोलनको क्रममा क्षति भएका, तोडफोड भएका तिनीहरूलाई फेरि हामीले रिस्टेट गरेर विराटनगरलाई अझ बढी सुरक्षित, अझ बढी सुरक्षित स्थान गन्तव्यको रूपमा विकास गर्नको लागि यो पार्टनरसिप, यो हाम्रो साझेदारी महत्त्वपूर्ण हुनेछ भन्ने।
जेनजी आन्दोलनका क्रममा धेरै सीसीटीभी क्यामेरा तोडफोड गरिएको थियो भने केही थान चोरी भएको थियो। विराटनगरको रानीदेखि बुढीगंगा गाउँपालिका र विराटनगर क्षेत्रमा 156 वटा सीसीटीभी क्यामेरा रहेकोमा जेनजी आन्दोलनका क्रममा 122 वटा क्षतिग्रस्त तुल्याइएको थियो भने हाल 34 वटा मात्रै सञ्चालनमा रहेका छन्। जेनजी युवाको एक समूहले जेनजी आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। जेनजी 2 समूहले शुक्रबार काठमाडौँको माइतीघरमा श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरेको हो। श्रद्धाञ्जली कार्यक्रममा सहभागी युवाहरूले जेनजी आन्दोलनका क्रममा भाद्र 23 गते भएको दमनमा दोषी देखिएकालाई कारवाही गर्न माग गरेका छन्। साथै उनीहरूले भाद्र 24 गते जेनजीका नाममा भएको आगजनी र तोडफोडमा संलग्नलाई समेत कारवाही गर्नुपर्ने माग राखेका छन्। उनीहरूले जेनजी आन्दोलनमा मागहरू तत्काल पूरा गर्न गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएको जानकारी दिएका छन्। नेपाली कांग्रेसको संस्थापन समूहमा आबद्ध युवा विद्यार्थीहरूले पार्टीलाई एकताबद्ध भएर अघि बढाउन नियमित महाधिवेशनको विकल्प नभएको जनाएका छन्। नियमित महाधिवेशनका लागि दबाब दिन शुक्रबार काठमाडौँमा युवा विद्यार्थी भेला आयोजना गर्दै उनीहरूले विशेष महाधिवेशनको खेलले पार्टीलाई झन समस्यामा लैजाने भन्दै नियमित अधिवेशनबाट मात्रै पार्टीको अस्तित्व सुरक्षित हुने जनाएका छन्। उनीहरूले अहिले विशेष महाधिवेशनका नाममा पार्टीभित्र स्वार्थ प्रेरित कार्य भइरहेकाले त्यसलाई तत्काल रोक्नुपर्ने धारणा समेत राखेका छन्। युवा विद्यार्थीहरूले अहिले निर्वाचनमा पार्टीको सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्ने र निर्वाचनपछि मात्रै पार्टीको महाधिवेशन गर्नुपर्ने धारणा राखेका छन्। भेलामा नेवी संघका केन्द्रीय सदस्य आदर्श मल्लले पार्टीभित्र भागबण्डाको खेलले गर्दा नेवी संघ लगायतका भातृ संस्थाहरूको अवस्था कमजोर हुँदै गएको आरोप लगाउनुभयो। पार्टीलाई एकताबद्ध गरेर निर्वाचनमा सहभागी हुने वातावरण बनाउन सबै गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। त्यस्तै कांग्रेस युवा नेता पुष्प शाही अहिले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर पार्टीलाई बलियो बनाउनु पर्ने र नियमित महाधिवेशनबाट पार्टीलाई अघि बढाउनु पर्ने धारणा राख्नुभयो।
पनि नबन्ने महामन्त्रीज्यूहरूलाई अब यो चाहिँ के अरे पार्टीको विधानको विषयमा नैतिकताको पाठ म सिकाउन चाहन्न। म किन सिकाउन चाहन्न कि मलाई थाहा छ कि हाम्रो आदरणीय पार्टी सभापति उहाँको समग्र सिंह परिवार नै हस्पिटल भएको अवस्थामा उहाँहरूले पार्टी सभापतिलाई गेट वेल सुन भन्ने, उहाँ र उहाँको कार्यकर्ताहरूले पार्टी सभापतिलाई गेट वेल सुन भन्ने पनि हिम्मत देखाउनु भएन।
नेपाली कांग्रेसमा नियमित वा विशेष महाधिवेशन गर्ने भन्ने विवाद भइरहँदा पछिल्लो समय विभिन्न पक्षको भेला भइरहेको छ। महाधिवेशनको विषय टुङ्गोमा पुग्न नसकेपछि शुक्रबार बस्ने भनिएको कांग्रेस केन्द्रीय कार्य समितिको बैठक मंसिर 14 गते आइतबारसम्मका लागि स्थगित गरिएको छ।
उज्यालो नेपाल पार्टीले मंसिर 17 गते कुलमान घिसिङको उपस्थितिमा काठमाडौँमा घोषणा सभा गर्ने जनाएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सो पार्टीले पार्टीको नीति, उद्देश्य र आगामी कार्यदिशा सार्वजनिक गर्न कुलमान घिसिङको उपस्थितिमा घोषणा सभा गर्ने जनाएको हो। पार्टी घोषणा सभामा उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि, मूल उद्देश्य र विस्तृत घोषणा पत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिने उज्यालो नेपाल पार्टीका प्रवक्ता राजु थापाले जानकारी दिनुभयो। पार्टीको मूल नारा उज्यालो भविष्यका लागि उज्यालो नेपाल भन्ने रहेको उहाँले बताउनुभयो। प्रवक्ता थापाले जेनजी आन्दोलनको मर्म अनुसार मुलुकलाई अघि बढाउन पार्टीले आफ्नो भूमिका केन्द्रित गर्ने जिकिर गर्नुभयो।
अभावका कारण क्रान्तिका उपलब्धिहरू संस्थागत भएनन्। आज हामीले बिर्सिनु हुँदैन भदौ 23 र 24 गतेको जेनजी आन्दोलन, जसले देशमा उज्यालो भविष्यको सङ्कल्प लिएको थियो। जेनजी विद्रोहमा ज्यान गुमाउनु हुने सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना अनि मृतक र घाइते परिवारजनप्रति गहिरो सहानुभूति व्यक्त गर्दछौँ। जेनजी आन्दोलनको मर्म र भावनालाई आत्मसात गरेर उनीहरूको बलिदानलाई उच्च सम्मान गर्दै अब उज्यालो नेपाल बनाउनु छ। यो।
उहाँले मुलुकमा भएका विभिन्न क्रान्तिबाट प्राप्त उपलब्धिहरू स्पष्ट दृष्टिकोण र नेतृत्वको अभावका कारण स्थगन हुन नसकेको धारणा राख्नुभयो, संस्थागत हुन नसकेको धारणा राख्नुभयो। भदौ 24 गतेको आन्दोलनका क्रममा अदालतहरूमा आगजनी हुँदा मिसिलमा पुगेको क्षतिबारे फैसलामा अभिलेख राख्ने क्रम सुरु भएको छ। मिसिल जलेकाको हकमा पूर्ण पाठ तयार पार्दा जलेको बेहोरा जानकारी उल्लेख गर्न थालेको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिनुभयो। सर्वोच्च अदालतमा मात्र मुद्दाको फैसला भएका तर पूर्ण पाठ लेख्न बाँकी रहेका 3687 थान मिसिल नष्ट भएका थिए। मुद्दामा भएको टिपोट, इजलास अधिकृतले तयार पारेको मस्यौदा र अनलाइन प्रणाली मार्फत निकालिएको विवरणका आधारमा पूर्ण पाठ तयार पार्दै त्यसमा आगजनीको विवरण जनाउन थालिएको हो। देशभरका 23 अदालतमा तोडफोड र आगजनी हुँदा चालु अभिलेख तथा तहसिल शाखाका गरी 9,33,823 थान मिसिल नष्ट भएका थिए। यसैबीच सर्वोच्च अदालतले जलेका मिसिल खडा गर्ने कामलाई तीव्रता दिएको छ। अदालतले मंसिर 1 गतेदेखि मुद्दाका पक्ष, सरकारी वकिल तथा सरोकारवालासँग मिसिल कागजात माग गरेर त्यसको परीक्षण र प्रमाणीकरणको काम सुरु गरेको हो। हिजोसम्म 1540 थान मुद्दामा मिसिल प्राप्ति भएको सर्वोच्च अदालतले जनाएको छ। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय एसोसिएसनले वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण शुल्क बढाएकोमा आपत्ति जनाएको छ। एसोसिएसनले शुक्रबार एक विज्ञप्ति जारी गरी मंसिर 10 देखि लागू हुने गरी वैदेशिक रोजगारमा जाने कामदारका लागि एकैपटक ठूलो भार पर्ने गरी स्वास्थ्य शुल्क बढाएकोमा आपत्ति जनाएको हो। सरकारले युएई मुलुकका हकमा 4500बाट दोब्बर बढाएर 9500 र अन्य मुलुकको हकमा 6500बाट 9500 पुर्याएको छ। शुल्क वृद्धिले वैदेशिक रोजगारमा जाने गरिबी र विपन्न अवस्थाका कामदारमाथि निकै भार परेको एसोसिएसनको बुझाइरहेको छ। एसोसिएसनले विपन्न अवस्थामा रहेका कामदारमाथि आर्थिक भार हुने गरी गरिएको स्वास्थ्य परीक्षण शुल्क वृद्धि तत्काल फिर्ता लिन समेत आग्रह गरेको छ। देशभरका 1 लाख भन्दा बढी परीक्षार्थीहरूले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षामा सहभागी हुने भएका छन्। शिक्षक सेवा आयोगले सार्वजनिक गरेको परीक्षा केन्द्र रोल नम्बर अनुसार 1,01,783 जना परीक्षामा सहभागी हुनेछन्। उक्त परीक्षा मंसिर 20 गते सञ्चालन हुँदैछ। आयोगका अनुसार कोशी प्रदेशबाट 17,238, मधेस प्रदेशबाट 15,716, बागमती प्रदेशबाट 13,156, गण्डकी प्रदेशबाट 6,886 जना परीक्षामा सहभागी हुने भएका छन्। यस्तै लुम्बिनी प्रदेशबाट 20,525 जना, कर्णाली प्रदेशबाट 19,012 जना र सुदूरपश्चिम प्रदेशबाट 9,250 जना सहभागी हुने भएका छन्। आयोगले यसपटक पनि काठमाडौँ उपत्यका, काठमाडौँ, भक्तपुर र ललितपुरमा परीक्षा केन्द्र तोकेको छैन, जसकारण बागमती प्रदेशको हकमा परीक्षा दिन परीक्षार्थीहरूलाई हेटौँडा र चितवन नै जानुपर्ने बाध्य बनाइएको छ।
सुनसरीको धरान उपमहानगरपालिका 8 तिनकुने स्थित कोशी राजमार्गमा मध्यराती भएको सवारी दुर्घटनामा मोटरसाइकल चालकको मृत्यु भएको छ। बिहिबार राति धरानबाट इटहरीतर्फ जाँदै गरेको प्र 1 03001 प 1324 नम्बरको मोटरसाइकलले रोडको साइडमा रोकिराखिएको प्र 1 02001 ख 8757 नम्बरको ट्रकलाई पछाडिबाट ठक्कर दिएपछि दुर्घटना भएको प्रहरीले जनाएको छ। घटनाको जानकारी प्राप्त भएपछि प्रहरी चौकी तिनकुनेबाट प्रहरी हवलदार प्रेम कुमार सार्कीको कमाण्डमा खटिएको टोली घटनास्थल पुगेको थियो। दुर्घटनामा मोटरसाइकल चालक सुनसरी इटहरी उपमहानगरपालिका 4 बस्ने 25 वर्षीय मन्जिल लिम्बू गम्भीर घाइते भएका थिए। उनको हात अनुहारमा गम्भीर चोट लागेको र बोल्न नसक्ने अवस्थामा उद्धार गरी उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भर्ना गरिएको थियो। दुर्घटनामा संलग्न ट्रकका चालक तेह्रथुम फेदाप गाउँपालिका 2 का 27 वर्षीय गणेश भण्डारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बैतडीमा 5 थान भरुवा बन्दुक बरामद गरिएको छ। जिल्लाको पाटन नगरपालिका 5 को उपल्ला बटुलाका नागी लुहारको घरबाट 5 थान भरुवा बन्दुक नियन्त्रणमा लिएको हो। बिहिबार दिउँसो 2 बजेको समयमा सशस्त्र प्रहरी बलको सादा पोसाकको टोली र इलाका प्रहरी कार्यालय पाटनबाट खटिएको प्रहरीको संयुक्त टोलीले 5 थान भरुवा बन्दुक नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक बलदेव बडुले जानकारी दिनुभयो। लुहारले भरुवा बन्दुक बनाउने गरेको गोप्य सूचनाका आधारमा प्रहरी टोली उनको घरमा पुगेको र सो परिमाणको बन्दुक नियन्त्रणमा लिएको प्रहरी निरीक्षक बडुले बताउनुभयो। उच्च अदालत पाटनले पूर्व सभामुख कृष्णबहादुर महरालाई 20 लाख रुपैयाँ धरोटीमा छोड्न आदेश दिएको छ। अदालतका न्यायाधीशहरू अर्जुन प्रसाद कोइराला र तेजेन्द्र प्रसाद शर्मा सापकोटाको इजलासले बिहिबार महरालाई 20 लाख रुपैयाँ धरोटीमा छोड्न आदेश दिएको हो। तत्काल प्रमाणहरूको आधारमा प्रतिवादीलाई थुनामा नै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने सम्मको अवस्था नदेखिएको अवस्थामा अदालतबाट थुनामा राख्ने गरी भएको गत असोज 29 गतेको आदेश मिलेको नदेखिँदा बदर गरिदिएको आदेशमा भनिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भेप मार्फत सुन तस्करी प्रकरणमा महरालाई सुरुमा मुद्दा चलाएको थिएन, तर पछिल्लो समय जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको थियो। जिल्ला अदालतले महरालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। अब अर्थ समाचार। नेपालबाट बंगलादेशले थप 20 मेगावाट बिजुली लैजान सहमत भएको छ। नेपाल र बंगलादेशका ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको हिजो सम्पन्न सातौं बैठकले अहिले निर्यात भइरहेको 40 मेगावाट बिजुलीका अतिरिक्त थप 20 मेगावाट बिजुली निर्यातका लागि आवश्यक प्रक्रिया पूरा गर्ने सहमति भएको छ। आवश्यक प्राविधिक तयारी गरेर बंगलादेशले थप बिजुली आयात गर्ने सहमति भएको बैठकमा सहभागी ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका प्रवक्ता सन्दीप कुमार देवले जानकारी दिनुभयो। निर्देशक समितिको बैठकमा नेपालका तर्फबाट ऊर्जा सचिव चिरञ्जीवी चटौत र बंगलादेशका तर्फबाट विद्युत, ऊर्जा तथा खनिज मन्त्रालयका सचिव फरजाना मुमताजको सह अध्यक्षतामा ढाकामा सम्पन्न भएको हो। बैठकले नवीकरणीय ऊर्जा, ऊर्जा दक्षता प्रवर्धन गर्ने सम्बन्धी समझदारी पत्रमा आआफ्नो प्रक्रिया पूरा गरी हस्ताक्षर गर्ने सहमति भएको छ। यो सम्झौता अन्तर्गत बंगलादेशले नेपाललाई ऊर्जा परीक्षण, विद्युतीय गाडीहरूको चार्जिङ स्टेशन, रुफटप सोलर जस्ता क्षेत्रमा प्राविधिक सहायता प्रदान गर्नेछ। यस्तै दुई देशबीच क्षमता अभिवृद्धि कार्यक्रम समेत अगाडि बढाइनेछ। 2081 साल असोज 17 गते नेपालबाट 40 मेगावाट बिजुली निर्यातका लागि सम्झौता भएको थियो। त्यही सम्झौतापछि भारतीय ग्रिड मार्फत बिजुली बंगलादेश निर्यात भइरहेको छ। नेपालका तर्फबाट नेपाल विद्युत प्राधिकरण, बंगलादेशका तर्फबाट बंगलादेश पावर डेभलपमेन्ट बोर्ड र भारतका तर्फबाट एनटीपीसी विद्युत निगमबीच त्रिपक्षीय सम्झौतामा हस्ताक्षर भएको थियो। प्राधिकरणले बंगलादेशलाई 6.4 सेन्टमा प्रति युनिटका दरमा बिजुली बिक्रीका लागि सम्झौता गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलंकामा लगातारको भारी वर्षापछि उत्पन्न बाढी र भूस्खलनबाट मृत्यु हुनेको संख्या 56 पुगेको छ।
देशका विभिन्न भागमा 600 भन्दा धेरै घर क्षतिग्रस्त भएपछि सरकारले शुक्रबार सबै सरकारी कार्यालय तथा विद्यालयहरू बन्द गर्ने निर्णय गरेको छ। गत हप्तादेखि लगातार बिग्रिदो मौसमका कारण श्रीलंका संकटमा परिरहेको छ। बिहिबार परेको मुसलधारे वर्षाले घर, खेत तथा सडकहरू जलमग्न भएका छन् भने थुप्रै स्थानमा पहिरो खस्दा जनधनको ठूलो क्षति भएको छ। राजधानी कोलम्बोबाट करिब 300 किलोमिटर पूर्वमा पर्ने बदुल्ला र नुवारा एलियाको मध्य पहाडी क्षेत्र विशेष प्रभावित बनेका छन्। त्यहाँ बिहिबार गएको पहिरोमा 25 जना भन्दा बढीको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। सरकारको विपद व्यवस्थापन केन्द्रका अनुसार बदुल्ला र नुवारा एलिया क्षेत्रमा 21 जना बेपत्ता र 14 जना घाइते भएका छन्। साथै देशका अन्य धेरै भागमा खसेका पहिरोका कारण थप व्यक्तिले ज्यान गुमाउनु परेको छ। लगातारको भारी वर्षाले जलाशय तथा नदीहरू भरिँदै गएको र सडकहरू अवरुद्ध भएको जनाइएको छ। ढुङ्गा, माटो तथा रूखहरू सडक र रेल मार्गमा खसेपछि थुप्रै ठाउँमा यातायात सेवा बन्द गरिएको छ। केही स्थानमा रेल सेवा समेत रोकिएको छ। बढ्दो वर्षा र निरन्तर बिग्रदो मौसमका कारण जोखिम अझै उच्च रहेको भन्दै अधिकारीहरूले सतर्कता अपनाउन आग्रह गरेका छन्। अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषदले परिषदका सदस्य सचिव टंकलाल घिसिङलाई विदाई गरेको छ। 4 वर्षे कार्यकाल सम्पन्न भएपछि शुक्रबार परिषदले परिषदका सदस्य सचिव टंकलाल घिसिङलाई विदाई गरेको हो। त्यस्तै 4 वर्षे कार्यकाल पूरा गरेका राष्ट्रिय खेलकुद परिषद बोर्ड सदस्यहरूलाई समेत विदाई गरिएको थियो। विदाई कार्यक्रममा घिसिङले आफ्नो कार्यकालमा खेल र खेलाडीको विकासका लागि विधि प्रक्रिया अनुसार काम गरेको भन्दै बाहिर रहँदा समेत आफ्नो सहयोग जारी रहने बताउनुभयो। आफूलाई जिम्मेवारी पूरा गर्ने क्रममा सबै कर्मचारी लगायतका सरोकारवालाहरूबाट सहयोग पाएकाले सफलतापूर्वक आफू विदा हुन पाएको उहाँले बताउनुभयो। उहाँले नेपाली खेल क्षेत्रलाई अझ उँचो बनाउन आफूले सक्दो भूमिका खेलेको धारणा राख्नुभयो।
तहगत जिम्मेवारीहरू छन्। नेपाली खेलकुदको इतिहासमा लामो समयदेखि हामीले खास गरिकन खेलकुद परिषदमा कार्यरत कर्मचारीहरूको बढुवा लामो समयदेखि अवरुद्ध थियो, त्यो बढुवालाई हामीले सम्पन्न गऱ्यौँ।
त्यस्तै कार्यक्रममा मिसन 2026 अन्तर्गत विशेष प्रशिक्षणका खेलाडीलाई किट्स वितरण समेत गरिएको थियो। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL क्रिकेटमा पोखरा एभेन्जर्सले पहिलो जित निकालेको छ। खेलमा पोखराले जनकपुर बोल्ट्सलाई 25 रनले हराएको हो। पोखराले दिएको 156 रनको लक्ष्य पछ्याएको जनकपुर 20 ओभरमा 9 विकेट गुमाएर 130 रन मात्रै बनायो। जनकपुरका वेन पोर्नेलले 50 रन बनाएर रिटायर्ड आउट भए। यस्तै सञ्जय कृष्णमूर्तिले 25 रन बनाए। पोखराका विपिन खत्रीले 4 विकेट लिए। यस्तै सुमित वर्माले 2 विकेट लिए। त्यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको पोखराले 6 विकेट गुमाएर 155 रन बनायो। पोखराका सुमित वर्माले not out 50, Dinesh खरेलले 38 रन बनाए। जनकपुरका सञ्जय कृष्णमूर्तिले 3 विकेट लिए। एनपीएल तालिकामा पुछारमा रहेको पोखराले पहिलो पटक जित्दै 2 अङ्क जोडेको छ। पोखरा 2 स्थान उक्लिएर छैटौं स्थानमा छ। लगातार 3 खेलमा हारेको जनकपुर अङ्कविहीन हुँदै तालिकाको पुछारमा झरेको छ। यसअघिको खेलमा लुम्बिनी लायन्सलाई 7 विकेटले हराउँदै सुदूरपश्चिम रोयल्सले लगातार चौथो जित हासिल गरेको छ। एनपीएलमा 8वटा फ्रेन्चाइज टोली सहभागी छन्। यही मंसिर 1 गतेदेखि सुरु भएको दोस्रो संस्करणको एनपीएल आउँदो 27 गतेसम्म चल्नेछ। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।